सबैजनालाई फेरि हल्ला गर्दै आइपुगेँ। मेरो दिदीबहिनी, दाजुबहिनी, साथीभाइहरूलाई नमस्ते। यतापट्टि भाइले पनि हेर्दैछ है, भाइलाई पनि नमस्ते। अब चाहिँ म कहाँ जानु गइरहेको छु, रोडकै बिचबाट फेरि आज पनि सुरु गरिदिएको। हातमा हेलमेट छ होइन, पानी पनि छिमी छिमी पर्दैछ। आज मेरो एकजना साथीले मलाई स्कुटी दिन्छु भन्छ। यहाँ हातमा त हेलमेट छ, देउरालीबाट निस्केको, स्कुटी छ माथि बजारमा। अब त्यो स्कुटीमा बजार चढेर कहाँ कहाँ घुमिन्छु तपाईँहरूलाई देखाउनु छु। म पनि चढिसकेँ, जस्तो ट्याक्सीमा चढेको त्यस्तो पानी पर्नु थाल्यो। म त्यो जग्गा चाहिँ ट्याक्सीबाट पनि झरेँ। अब स्कुटी कस्तो छ हेर्ने हो, त्यहाँबाट जाने हो, कता कता हुन्छ। पानी पनि पर्दैछ, पानी झरीमा आज मजा आउने हो। जसले मलाई बोलायो त्यो त अघि आइसकेको छ, ऊबाट बसिरहेको छ, त्यो कालो लुगा लगाएर बसिरहेको छ, उयो मलाई बोलाउने चाहिँ। ल स्कुटी पनि पाएँ हो। स्कुटी चाहिँ यो रहेछ, यहाँनिर कति दिन राखेको रहेछ हाम्रो आन्टीले हो। अन्त आन्टीले चाहिँ छोरीलाई दिएको रहेछ, छोरी चाहिँ यहाँ छ। हेलो गर छोरी।
हेलो, अब हामी चाहिँ जाँदैछ सिक्नुको लागि।
लडाउँछु म त्यस्तो पानी झरीमा।
त्यो त पानी परेको छ।
सिकाउँछु म तिमीलाई, सिक्यो भने सिक्यो, सिकेन भने सिकेन, सिकेन भने तिमीले सिकेर घर चलाएर लैजाऊ, तिमीले सिकेन भने म यहाँ पुऱ्याएर म घर जान्छु। स्कुटीमा त चढेँ नि, के गर्नु, उयो यसरी पानी पर्नु थाल्यो। अहिले हेर्नु त पानी कस्तो डरलाग्दो पानी पर्दैछ बाहिर। अब के गर्नु, जान्छु नि तर अहिले पानी रोकेर भए पनि है, हेर्दै गर्नु है। स्कुटीमा त निक्ल्यो नि, यहाँ तामाङ गाउँमा यसरी पड्किनु पर्छ स्कुटी लिएर पानी झरीमा भिजेर यहाँनिर लच्चु भइसक्यो भिजेर यहाँनिर। यहाँ हेर्नु त यस्तो पानी झरीमा पनि आइदिएको म चाहिँ। आम्मामा, यो म आज पनि स्कुटी भ्लगिङ गर्ने ट्राई गरेको होइन, अगाडि गाडी छ, पानीले मलाई रोक्दैन आज। तर यहाँ क्यामेरा पक्रिदिने पनि कोही छैन, क्यामेरा चाहिँ यस्तो बिजोगले पक्रिरहेको छु होइन मैले। अब भए पनि यस्तो छ, रोडहरू देख्नु सक्नुहुन्छ। यहाँ रोडमा फोकस गर्दा पनि हुन्छ, यहाँ म ओभरटेक गरेर चल्दैछु। आओ अन्त एक्सिडेन्ट पनि भयो होइन, मलाई चाहिँ लाग्दै बाबाले चाहिँ यस्तो हेर्दो रहेछ कि के हेरेको हेरेको। ऊ बहिनीहरू, दिदी हो कि बहिनी, छाता एउटा दिँदा हुन्छ मलाई बहिनी, भिज्छ है। केही छैन, बहिनीले छाता पनि दिएन, भए पनि म भिज्दै भए पनि जान्छु होइन। अब त्यो लागेको स्पिड, अब यो टाटालाई ओभरटेक गरौँ भनेको यो स्कुटी कस्तो खालको, यो टाटालाई ओभरटेक गर्नु पनि नसक्ने रहेछ यो पानी झरीमा। ऊ डङ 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 गरेर मेरो अगाडि यहाँ चाहिँ सिक्किमको BMW जाँदैछ, कुन चाहिँ हार्डवेयरको BMW पनि कुहिनु आँटेछ। केही छैन, यो BMWले के गर्छ, पानीमा माटो मार्ला जस्तो छ यो BMWले। मलाई पनि हेर्दै गर्नु यसरी BMWको पछि पछि BMW नाङ्दिन्छु म, नाङ्दिनँ तर BMWलाई। BMWको पछि पछि कुदिरहेको छु म पानी झरीमा। BMW अगाडि पछाडि म, BMW अगाडि पछाडि म। मजा आयो तर आज यस्तो राइड गर्नु होइन। उयो अगाडि राखिरहेको छ साइडमा स्कुटीहरू, कुन चाहिँ बहिनी, राम्री बहिनीहरूको स्कुटी नै होला नि, बिचरा स्कुटी भिज्यो भनेर टेन्सन होला घरमा। बहिनी तिम्रो स्कुटी भिजेको छैन, म अहिले प्लास्टिकले छोपिदिन्छु ल, उता गएर बोरा खोजेर ल्याएर छोपिदिन्छु। आधी बाटो आइसक्यो, अब चाहिँ सकिनँ पानीले भिजेर होइन। यहाँनिर अलिक ओत खोज्दै बसेको, यहाँनिर यस्तो जग्गामा आएर बसेँ, स्कुटी पनि भिजेर यसो गरेर। आन्टी तपाईँको स्कुटी भिज्यो, नरिसाउने, अब भ्लग गर्नु निक्लेको, अब यस्तै हो, म त यस्तै हो, तपाईँको छोरा त यस्तै हो, जहाँसुकै भिजे पनि। तपाईँको छोरीलाई त बाटोमै छोडिदियो, पानी पऱ्यो अरे जान्दैन अरे, अब कहाँ लानु अर्काको छोरीलाई लगेर भिजाउनु पनि भएको छैन, ज्वरो आयो भने भरे मलाई मार्छ होला नि, तपाईँले कम्प्लेन गर्छ। मैले चाहिँ ऊबाट बस्ने जग्गा देखिरहेको छु यहाँ तल होइन, हावा गरेर त्यहाँनिर गएर बस्छु। यहाँ चाहिँ यत्रो पिपलको रुख रहेछ, यो पिपलको रुखकै मुनि बसिरहेको छु अहिले। केही छैन साथी हो, तर म अझै पनि भ्लग गर्छु होइन, तपाईँलाई एन्टरटेन गर्छु। अब डेली भ्लग गर्छु भनेर कसम खाएको छु, गर्छु नि। अन्त जेसुकै यस्तो पानीले रोक्छ कि म चट्याङ्गै पड्क्यो भने पनि गरिदिन्छु भ्लग त। ए घर पनि भेटेँ मैले यहाँनिर, बस्ने जग्गा पनि यस्तो रहेछ यहाँनिर, दामीको मेरो लागि बनाइदिएको होला बस्ने जग्गा पनि आएर। यहाँ आएर यो कुनामा मुत्नेहरूको चाहिँ त्यो मुत्नै कुहिजाओस्, यस्तो जग्गामा मुत्छ यो कोर्नेहरू, को को हो त्यो साला डिसिप्लिन नभएको। यस्तो बस्ने जग्गा बनाएपछि मजाले मेन्टेन गरेर बस्नु नि, यहाँ कुनामा आएर मुतेर मुत गनाएर छैन, तिमीहरूको डिसिप्लिन छैन, घरमा टोइलेट छैन, यो जहाँ पायो त्यहीँ मुत्दै हिँड्ने, यस्तो सस्तो तिमीहरूको मुत्नेहरू काटिदिन्छु म। अब चाहिँ निक्लेको साथी हो, यहाँ यसरी बसेर त जिन्दगी नचल्ने रहेछ मेरो, रात त यहीँ बित्ला जस्तो भयो होइन। यस्तो के पनि खिड्कीबाट निक्लिँदैन आज, यसरी खिड्कीबाट निक्लेर चाहिँ अब रोडमा निक्लेर स्कुटी निकालेर चाहिँ गुटुङ टुङ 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 टु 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 गर्दै जान्छु। कहाँ जान्छु जान्छु नि अब थाहै छैन। अब त्यो पनि अब म त रोडमै टुङ्गाइदिन्छु होइन। अब यसो तपाईँहरूलाई एन्टरटेन गर्नु गर्ने निक्लेको, पानीले कुटेर यहाँ हेर्नु न भिजेर, धन्नै यो लगाएर आएको चाहिँ राम्रै भएछ म। भिजेँ नि त हो, भिजे पनि के छ, केही छैन, ज्वरो आयो नि त म। यहाँ म त छोडिदिनु, स्कुटी त यस्तो भएर चाहिँ आन्टीको स्कुटी त यहाँ देखिहाल्छ दुधको पानी त, अन्त दर्शन पाएन। यो चाहिँ नयाँ रोड हो होइन। लो अब चाहिँ गएँ म नयाँ रोडको, आज चाहिँ नयाँ रोडको टुर हानिदिएको मैले। लो फाइनली म नयाँ रोड आइपुगेँ, फाइनली नयाँ रोड आइपुगेँ। नयाँ रोडमा त जता पाएँ त्यतै कुदाउँदा आउँदा म त यो के भन्छ एयरपोर्टमा स्कुटी कुदाए जस्तो भइरहेको छ त यहाँ त। अन्त यस्तो छ है रोड चाहिँ हाम्रो पनि सिक्किमको होइन। इसिया नयाँ रोड आज तपाईँहरूलाई देखाउनु आएको म। यहाँबाट अगाडि चाहिँ अब नयाँ रोडमा जाँदैछु म। ऊबाट अङ्कलले के गर्दैछ हौ, रेनकोट बिचरा मेरै जस्तो हालत भइदिएछ। अङ्कल हो कि भाइ हो? अङ्कल मलाई पनि रेनकोट दिनु न, रेनकोट छ तपाईँकोमा एक्स्ट्रा? छैन होला है। त्यता भाइ पनि फोनमा गरिरहेको रहेछ। यहाँ चाहिँ हाम्रो एथलेटिक ग्राउन्ड हो बनिँदैछ होइन।
भाइले लुङ्गीको भित्रबाट के कोटाउँदैछ कोटाउँदैछ, तर भए पनि कोटाइरहोस्, आफ्नै फिल गर्छ। ऊ गरम पनि लागेको छैन। त्यस्तो लुङ्गीको भित्र चाहिँ के कोटाउँदैछ भैया तिमीले, नकोटाउ न। यहाँ चेलीबेटीहरू पनि छ बाटोमा होइन। नयाँ रोड त आज सुनसान रहेछ, सुनसान, पानी परिरहेछ। पर छाता ओढेर हाम्रो अङ्कल जानुहुँदैछ, कहाँ जानुभएको होला छाता ओढेर? डन्डा पनि रहेछ हातमा, फुट्छ होला है। अङ्कल कहाँ जानुभएको? ए हुन्छ गएँ, पानीले भिजे छोरा त, भिजे पनि भिजे। ऊ माथि आनी गुम्बा देख्नुहुन्छ तपाईँले, ऊ माथि देख्नुभयो आनी गुम्बा, त्यो चाहिँ मजाले नमस्ते गरिदिन्छ। काग पो उडेर गयो आनी गुम्बालाई होइन। हेर्दै सबैजना यहाँ छाता ओढेर हिँड्नेहरू मात्रै रहेछ, जिन्दगी छाता ओढेरै भयो। दाजु पानी झरीले त जिन्दगी त छातामै बिताइदिने रहेछ त है। ए, त्यही त, केही छैन, म त भिज्दै हिँडेको, मजा लाग्दै भिज्दा। बच्चा तँलाई जुकाले टोक्छ अब ल। अब यो धान पनि निकै लामो लामो भएछ, अब यो धान काट्नु जाउँ आउँछ। अस्ति मैले यहीँ रोपेको नि धान रोप्दाखेरि कस्तो हिलो खेल्नु क्या मजा आइदिएको। यहाँको धानको बारीमा धान खेल्दा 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 खेल्दैछ, धान हेर्दै त ऊ फेरि राम्रो केटीहरू पनि देखि पठाएछ, फेरि राम्रो केटीहरूको अनुहारमा छेउमा लैजाउनु पऱ्यो है बहिनी, हेरेर हाँस्देऊ न मलाई पनि। केही छैन, हाँस्दैन बहिनी, हाम्रो आन्टी त हाँस्नुहुन्छ। नमस्ते आन्टी, नमस्ते। जानु है छाता ओढेर बिस्तारै जानु, केही छैन।
So responsible.
यहाँ पनि आएको, यहाँ पनि पानी छ, यसरी हेलमेटबाट पानी चुन्दैछ। अब यहाँ चाहिँ यहाँ उपर राम्रो राम्रो दिदी रहेछ, उनीहरूको दिदीको हातबाट तातो तातो चिया खान्छु ल। यो दिदीले तातो चिया बनाइदिँदैछ, दिदीलाई चिया बनाइदिन्छु ल। मेरो भाइहरूसँग गफ गर्नु पऱ्यो म। ओइ कहाँबाट आएछ तँ? यहाँ दाजु आइरहेछ, हेलो भन्न। बोल्दैन रहेछ मेरो भाइहरू। भाइहरूले मजाले फिल्डले सिगरेट लिँदैछ त है। मलाई पनि म पनि तान्ने एक सुट्टा सुट्टा मार्नु पर्ला जस्तो छ। दिदी छ तपाईँकोमा सिगरेट छ होला नि? ए अब सिगरेट खाएको छु न, हेर्नु ल म फेरि म डरलाग्दो पाराले खान्छु नि, चेन स्मोकर हो कि, सर्ट सर्ट एकै ताना चढिदिन्छु सक्दिन्छु। चिया खाएर आएर पनि यहाँ स्कुटी राखेर चाहिँ रमित हेरेर चाहिँ ऊ भाइ र बहिनी पर खोलामा डेटिङ गरेर निक्लेको रहेछ। के गर्यो भाइ र बहिनी तिमी? बहिनीको हात पनि त हिल्लै छ त अन्त। यस्तो नराम्रो कामहरू चाहिँ नगरे, जङ्गलतिर आएर जुकाले टोकेर भएर बहिनीलाई अहिले त टिटी लाउनु पऱ्यो भने कस्तो रड्डी हुन्छ होला। यहाँ पारी देख्नु सक्नुहुन्छ तपाईँहरूले, ऊ पारी बादलहरू छ, क्या मजाको बादल छ, ऊ बादल उड्दैछ देख्नुभयो। त्यो बादल उडेर के हुन्छ, मलाई हेर्नु न यस्तो ह्यान्डसम केटालाई। पानी पनि उक्रियो। अब म यहाँबाट जान्छु, अब एमजी मार्गमा सुरु गर्छु। अब एमजी मार्गमा के के हुन्छ त्यहाँ देखाउँछु होइन। अब यहाँबाट चाहिँ म लाग्दिन्छु। अब साह्रो भयो, पानी पऱ्यो, बल्ल बल्ल पानी उक्रियो। यहाँ नयाँ रोडमा आएको थिएँ होइन, अब भ्लग गर्दै अब पानी पनि उक्रियो। अब यहाँबाट चाहिँ म जान्छु। जानु पऱ्यो नि त्यो स्कुटी दिनेले पनि आन्टीले पनि फोन गर्दै थियो, कहाँ छौ भाइ भन्दै थियो, छक्कै पऱ्यो होला नि। अब अघि लगेको त्यो स्कुटी ल्याउनु छैन, अब यहाँ पानीले बिजोग भएर चाहिँ आन्टी मलाई ल्याएर आउँदैछु स्कुटी। स्कुटी रोकेर पानी पिसाब गर्नु निक्लेको त पानी पनि पर्नु थाल्यो। अब फेरि स्पिड कुदै गऱ्यो, स्कुटीमा गएर चढ्नु पर्ने छ। ल अब चाहिँ जानुपर्ने छ, यहाँबाट भाग्नुपर्ने छ यहाँनिरबाट। यहाँ अहिले भालु पनि आउँछ होला यहाँनिर, भागेको म चाहिँ। फाइनल्ली अब आइ पनि पुगेँ होइन, स्कुटी पनि राखिदिएँ आन्टीको। अब आन्टीको चाबी पनि दिन्छु। म चाहिँ यस्तै भिजिसकेँ। अब घर जाँदा जाँदा अब एन्ड पनि गरिदिन्छु। यहाँ तल बाटोमा के कहाँ के के भेट्छ त्यहीँ देखाउँछु ल। स्कुटी सिस्कुटी राखिदिएर मैले गाडीमा पनि पाएँ, ट्याक्सीमा चढिरहेको छु। अब देउरालीमा झरेर अलिअलि गर्छु, त्यहाँबाट फोन दिन्छु ल। आज त दिउँसोदेखि सुरु गरेर त रात पो पऱ्यो आज। तपाईँहरूलाई के भन्नु अब होइन, अब यस्तै छ। अब आज भ्लग गर्नु त मैले खोजेकै हो, अब ट्राई गरेँ त पानीले पनि दिएन, भए पनि म भोलि हाल्छु होइन। तपाईँहरू यसो कस्तो लाग्यो मजा गर्दैन, तपाईँलाई एन्टरटेनको लागि भए पनि मैले सानोतिनो त गरिरहेको छु, आफ्नो कोसिस जारी रहन्छ। अब आज राम्रो भएन भने भोलि राम्रो गर्ने कोसिस गर्छु। अब भोलि पनि भएन भने पर्सि मेरो त डेली आउँछ होइन। तपाईँहरूलाई एन्टरटेन गर्नुको लागि त म त पानी झरी जेसुकै भने पनि रोक्ने छुइनँ। अब यहाँ घर पनि पुग्नु आँट्यो होइन। म अब आज पनि हिँड्दा हिँड्दै बाटोमा एन्ड गरिदिन्छु होइन। फेरि भोलि फेरि नयाँ नयाँ ल्याएर आउँछु तपाईँहरूको लागि। बाई बाई सबैजनालाई। अन्त अझै एकखेप सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो यति छिटो 10K पुऱ्याइदिएको मनबाट धन्यवाद। बाई बाई सबैजनालाई, गुड नाइट।